पुरानो गाउँको कथा हो यो, जहाँ एउटा बुढी आमा र उनको प्रिय भाले बस्दथे। पहिलो भागमा हामीले देख्यौं कि बुढीको भाले एउटा अनौठो घटनाक्रमका कारण गाउँभर चर्चित भयो। भालेले बुढीको लागि सुनको सिक्का ल्याएर आयो र त्यो घटनाले गाउँलेहरूलाई आश्चर्यचकित बनायो। तर कथा त्यहाँ सकिएको थिएन। सुनको सिक्का पाएको केही समयपछि बुढीको जीवन राम्रै चल्न थाल्यो। तर बुढीमा एउटा चासो थियो, भालेले सुन कहाँबाट ल्याएको होला? उनीसँग त्यो भालेमाथि गर्व थियो, तर उनलाई थाहा पाउन मन लाग्यो कि के भालेसँग कुनै जादुई शक्ति छ त? एक दिन बुढीले भालेसँग कुरा गर्न खोजिन्। उनले भनेकी थिइन्, हे मेरो प्रिय भाले, तिमीले मलाई त्यो सुन कहाँबाट ल्यायौ? म जान्न चाहन्छु। भालेले केही सोचे जस्तो गरेर बुढीलाई हेर्यो र करायो, कुकुरुकु, मानौ उसले जवाफ दिन खोजेको हो। बुढीलाई अझ बढी उत्सुकता भयो। बुढीले एउटा योजना बनाइन्। भाले जहाँ जान्थ्यो त्यहाँ उनी पछ्याउन थालिन्। एक बिहान भालेले कराएपछि बुढीले उसलाई पछ्याउन थालिन्। भाले गाउँको पश्चिमतिरको जंगलमा गयो। त्यो जंगल घना थियो, जहाँ मान्छेहरू कमै मात्र जान्थे। बुढीले देखिन् कि भाले एउटा ठूलो रुखको जरामुनि गयो। त्यहाँ पुगेपछि भालेले जराको माटो कोट्याउन थाल्यो। केही बेरमै एउटा सानो ढोका देखियो। बुढी आश्चर्यचकित भइन्। भाले त्यो ढोकाबाट भित्र पस्यो। बुढी केही डराई, तर उसको उत्सुकता डरभन्दा बलियो थियो। उनी पनि भालेको पछि पछि भित्र छिरिन्। ढोकाको भित्री भागमा एउटा जादुई संसार थियो। त्यहाँ सबै थोक सुनको देखिन्थ्यो, रुखका पात, खोलाका पानीका थोपा र चराचुरुङ्गीका पखेटा। बुढी यो अनौठो दृश्य देखेर अचम्ममा परिन्। त्यो संसारमा भालेले स्वागत पाए जस्तो देखिन्थ्यो। भालेले बुढीलाई हेर्दै भन्यो, यो मेरो संसार हो। मैले तिमीलाई यो देखाउन चाहेको थिएँ। बुढी छक्क परिन्। तिमी बोल्न सक्छौ? उनले सोधिन्। भाले मुस्कुराउँदै भन्यो, हो, म यो संसारमा बोल्न सक्छु। बाहिरी दुनियाँमा बोल्न सक्दिन, तर यहाँ म आफ्नो वास्तविक स्वरूपमा हुन्छु। भालेले बुढीलाई सुनको रहस्य बतायो। त्यो जादुई संसारमा एउटा पुरानो नियम थियो, जो कोही राम्रो कर्म गर्छ र आफ्नो काममा इमान्दार हुन्छ, उसले त्यहाँबाट सुनको उपहार पाउँछ। भालेले भने, मैले तिम्रो लागि धेरै माया र इमान्दारी देखाए, त्यसैले यो संसारले मलाई पुरस्कृत गर्यो। म तिम्रो खुसीका लागि यो सबै गर्छु। बुढीको आँखामा आँसु आयो। उनले भनिन्, तिमी साँच्चै अद्भुत छौ। तर यो कुरा बाहिर कसैलाई थाहा भएन भने राम्रो होला। भालेले सहमति जनायो। हो, यो हाम्रो गोप्य रहस्य हो। यदि यो संसारको कुरा अरूलाई थाहा भयो भने मानिसहरूले यसलाई बिगार्नेछन्। यसैबीच गाउँमा बुढी र भालेको बारेमा कुरा फैलिसकेको थियो। गाउँलेहरूले सोच्न थाले, केही न केही अनौठो कुरा छ, किनकि बुढी अचानक धनी भइन्। गाउँका केही लोभी मानिसहरूले बुढीको घरमा जासुसी गर्न थाले। एक दिन उनीहरूले देखे कि बुढी भालेसँगै जंगलतिर जाँदैछिन्। उनीहरूले लुकेर उनीहरूको पछि लागे। भालेले लुकेर आउने मानिसहरूको चाल बुझ्यो। उसले बुढीलाई भने, हामीलाई पछ्याउनेहरू छन्। तिमी चिन्ता नलेऊ, म सबै सम्हाल्छु। जंगलको बीचमा पुगेपछि भालेले आफ्नो जादुई शक्ति प्रयोग गर्यो। उसले जंगलभरि तुफान ल्यायो। लुकेका गाउँलेहरू डराएर भागे। यो घटनापछि बुढी र भालेले आफ्नो गोप्य संसारको बारेमा कसैलाई भनेनन्। उनीहरूले आफ्नै सानो दुनियाँमा खुसीसाथ जीवन बिताए। यस कथाले हामीलाई सन्देश दिन्छ, इमान्दारी, माया र परिश्रमको फल अवश्य प्राप्त हुन्छ। तर लोभ र असन्तोषले कहिल्यै खुसी दिँदैन।